हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 2 जनवरी 2026 आज हाम्रो मार्केट क्लोज छ फ्राइडे भएर र आज हामीले विकली पर्सपेक्टिभमा मार्केटको एनालाइज कस्तो छ 2025 समग्र रूपमा हामीले हेर्दाखेरि चाहिँ लगभग हामीले यहाँदेखि हेर्न सक्छौँ 24को सेप्टेम्बर पछाडि नै हाम्रो मार्केट भनेको चाहिँ लगभग साइडवेज जोनमा बसेको थियो र अहिले पनि मार्केट साइडवेज जोनमा छ। यो जोन निस्किसकेको छैन। यो जोनबाट मार्केटबाट आउट निस्किसक्नलाई चाहिँ हामीले अलिकति लामो टाइम फ्रेम लिएको भएर यसलाई यो तलसम्मको रेन्जमा ल्याएर हामीले गर्न सक्छौँ र 2730को लेभलभन्दा माथितिर गएपछि मात्रै हाम्रो मार्केट चाहिँ साइडवेज जोनबाट एक्जिट आउट भइसक्यो। अब चाहिँ अप ट्रेन्ड मोमेन्टमहरू कन्फर्म हुन्छ भनेर भन्न सक्छौँ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि मार्केटमा पोजिटिभ इम्प्याक्ट दिइसकेको छ। लामो समयदेखि साइडवेज भएको कारणले यो बेलामा अलिकति पुसअप गरेको थियो, तर रेगुलर रूपमा कन्टिन्यू एग्रेसिभ रूपमा डाउन ट्रेन्ड करेक्सन गयो। त्यो कारणले अलिकति मार्केटको फेरि डिप करेक्सन आउने सम्भावना चाहिँ बढेर गयो त्यतिखेर त्यो कन्डिसनमा भने। अहिले तत्काललाई हेऱ्यौँ भने हामी एक लेभलको डिप आइसकेपछि साइडवेज, यो साइडवेजलाई ब्रेकडाउन पनि गरौँ र हल्का लिक्विडिटी ग्र्याब पनि गर्न कोसिस गरौँ, तर मार्केटमा भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ भोल्युम खासै बढेन। जस्तै यहाँनिर भोल्युम देखेन र नेक्स्टमा फेरि रिकभर ब्याक हुँदाखेरि राम्रो भोल्युम आयो। भोलिपल्ट फेरि माथि पुस गर्न सकेनन् बायरले र फेरि कन्टिन्यू करेक्सन देखियो। त्यस पछाडि अहिले भनेको मार्केट साइडवेज पोजिसनमा लगभग अप ट्रेन्डतिरै च्यानलमा मुभमेन्ट भइरहेको छ। आरएसआई हामीले विकली पर्सपेक्टिभबाट हेर्दा पनि च्यानलमा मुभमेन्ट भइरहेछ र डेली पर्सपेक्टिभमा पनि च्यानलमा मुभमेन्ट भइरहेको छ र यो च्यानलबाट ब्रेकडाउन गरेर हाम्रो 2580को लेभलभन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन्छ र मार्केटले फेरि डाउन ट्रेन्ड पुस गरेर 2400को रेन्जसम्म ल्याउन सक्ने सम्भावना चाहिँ देखाउन सक्छ। 2400को रेन्ज, 2480को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ र च्यानलमा मुभमेन्ट भइरहेर र यो च्यानल ब्रेकडाउन भएपछि यहाँ अलिकति साइडवेज खेल्न सक्छ। त्यस पछाडि ब्रेकडाउन भएपछि हाम्रो मार्केटको ओभरअल अपट्रेन्ड यात्राहरू चाहिँ कन्फर्म हुँदै जान्छ। लगभग इन्डिकेटर पर्सपेक्टिभमा हेऱ्यौँ भने एमएसिडीहरू पोजिटिभ हुन थालिसकेको छ र आरएसआई विकली पर्सपेक्टिभमा ट्रेडिङ जोनमा गइसकेको छैन। आरएसआई ट्रेडिङ जोनमा गइसकेपछि एक लेभलको मोमेन्टमहरू आउने गर्छ। जस्तै यहाँनिर पनि ब्रेकआउट भयो र एग्रेसिभ मोमेन्टम आएको थियो। त्यो लेभलमा हामीले ब्रेकआउट गर्दाखेरि आरएसआईको जोन हेऱ्यौँ भने लगभग 56 भनेपछि 55 अथवा 50 भन्दा माथितिर आरएसआई मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसमा पोजिटिभ इम्प्याक्ट चाहिँ देखिन थाल्यो र मार्केटको अपट्रेन्ड यात्रा चाहिँ अब कन्फर्म हुन्छ भन्ने छ। आरएसआईमा पनि हामीले हेऱ्यौँ भने डाइभर्जेन्स भन्दा पनि लगभग स्ट्रेन्थहरू चाहिँ बिल्ड गरिरहेको छ आरएसआईले अपट्रेन्ड जानलाई चाहिँ। त्यो एउटा प्लस पोइन्ट हो हाम्रो मार्केटको लागि। र समग्रमा हामीले 2730लाई ब्रेक गरिसकेपछि बुलिस जोनमा जान्छौँ। अहिले एकदम इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि बाइङ जोनमै छ मार्केट। यो च्यानललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति अझै समय लाग्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर जस्तै यहाँ पनि हेऱ्यौँ, ब्रेकडाउन गऱ्यो 2 हप्ता पछाडि नै रिटर्न ब्याक भएको थियो भने यहाँ पनि ब्रेकडाउन गरिसकेपछि 4-5 हप्ता चाहिँ लागेको थियो मार्केटलाई। 2 हप्तामा रिटर्न ब्याक भयो, फेरि ब्रेकडाउन भएको कारणले चाहिँ त्यो भएको कारणले मार्केटले ओभरअल कन्फिडेन्स बिल्ड हुन चाहिँ 2730लाई ब्रेक गर्नु जरुरी छ। त्यो भयो भने चाहिँ हामीले अपटेनमा 3000 3000भन्दा माथिको यात्रालाई कन्फर्म गर्छौँ। त्यो खालको सिनेरियो देखिएन भने चाहिँ लगभग यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। र स्पेसल्ली हेल्प गर्नेमा हाम्रो मार्केट क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ सेक्टर अलिकति इम्पोर्टेन्ट सेक्टर हो। ब्याङ्किङ सेक्टरको मोमेन्टम जस्तै अस्तिको पालि पनि नेप्से यो बढ्दाखेरि यो स्विङमा ब्याङ्किङ सेक्टरको स्विङ नै एकदम उपयुक्त स्विङ थियो र यसले नै पुस गरेको थियो भने ब्याङ्किङ सेक्टर कन्टिन्यू साइडवेज पोजिसनमा बसिरहेको छ र यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ र ट्रायङ्गुलर प्याटर्नको पनि बटमिङ जोनमा बसिरहेको छ। इन्भेस्टरहरूको लागि पर्फेक्ट टाइमिङ छ ब्याङ्किङ सेक्टरमा लगानी गर्ने र यो च्यानलमा अझै टाइम चाहिँ लाग्न सक्ने देखिन्छ। यसलाई भ्यालिडेट गर्न चाहिँ हामीले रिपोर्ट बेसिसमा हेऱ्यौँ भने पनि रिपोर्ट पर्सपेक्टिभबाट पनि हेर्दाखेरि ब्याङ्किङ सेक्टर अझै पनि कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना पुगिसकेको छैन भनेर भन्न सकिन्छ। तर जब यसले यो च्यानललाई यो हाम्रो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दिन्छ त्यतिखेर भनेको चाहिँ एकदम उपयुक्त समय हुन्छ। जस्तै हाम्रो यसले लगभग अप्रिल मार्च पछाडि चाहिँ यसमा मोमेन्टम 2026को मार्च पछाडि अप्रिल पछाडि पनि आउन सक्ने चान्स हुनसक्छ। स्पेसली मेसम्म लाग्न सक्ने चान्स पनि देखिन सक्छ। त्यस पछाडि चाहिँ ब्रेकआउट गऱ्यो भने यसले पुरानो हाईको रेन्जलाई चाहिँ मजाले भेटाउन सक्ने चान्स देखिन्छ। आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि पनि आरएसआईको रेन्ज लगभग 47-48को रेन्जमा परेको छ भने एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू पोजिटिभ हुन लगभग आँटेको छ, बुलिस क्रसओभर आउन आउन आँटेको छ र हाम्रो साइडवेज जोनमा बसेको समय पनि एकदम लामो समय हो। यो भनेको चाहिँ बाइङ जोनको रूपमा लिनुपर्ने हुन्छ हामीलाई। यो एरियामा जति समयसम्म मार्केटमा ब्याङ्किङ सेक्टर बस्छ त्यति माथि जान सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। त्यही भएर मैले एक्सपेक्ट गरे अनुसारले सेकेन्ड क्वार्टरको रिपोर्ट त्यस्तो सेटिस्फ्याक्ट्री एकदम भयङ्कर राम्रो आउन सक्ने सम्भावना देखिँदैन अहिले फर्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि। त्यो भएको कारणले चाहिँ थर्ड क्वार्टरदेखिको रिपोर्ट आउने बेलामा चाहिँ यसको मोमेन्टम राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो भन्दै गर्दाखेरि तत्काल नै मोमेन्टम ग्यादर गर्न सक्ने सम्भावना चाहिँ छ कि छैन भन्दाखेरि चाहिँ त्यो सिनेरियो चाहिँ ओभरअल मार्केटको डिसिजन र अब नेक्स्ट सेकेन्ड क्वार्टरको रिभ्यूमा र त्यस पछाडिको हाम्रो मोनिटरी पोलिसीको रिभ्यूमा कस्तो इम्प्याक्ट पर्छ, सेकेन्ड क्वार्टरको रिपोर्ट र मोनिटरी पोलिसीको रिभ्यूमा कस्तो खालको नीति लिन्छ राष्ट्र ब्याङ्कले, त्यसलाई हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। तर ब्याङ्किङ सेक्टरको लागि हजुरहरूले यदि लगानी गर्ने पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने अहिले पर्फेक्ट टाइम हो यो भनेको। पछि माथि गइसकेपछि भोल्युम पनि बढ्छ र पार्टिसिपेसन पनि बढ्छ। अहिले खासै भोल्युम आइरहेको छैन, एभरेजिङ भोल्युममा कारोबार भइरहेको छ। त्यो भएको कारणले थोरै मात्रै प्लस पोइन्टमा पनि धेरै किता चाहिँ हजुरहरूले ग्यादर गर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरलाई। हाइड्रो पावर सेक्टरलाई हामीले हेर्दाखेरि चाहिँ क्यापिटलाइजेसनको आधारमा यो पनि एकदम स्ट्रङ कम्पनी हो। यो चाहिँ अघिल्लो बुलको टपको रेन्जमा साइडवेज खेलिरहेको छ। त्यो भनेको चाहिँ यो जोन भनेको एकदम स्ट्रङ जोन हो। त्यही भएर हामीले भन्दै आएको थियौँ 3400लाई ब्रेकआउट गरिसकेपछि माथि साइडवेज खेलेर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो भने अब पनि 3400लाई ब्रेक गर्न जरुरी छ। एउटा लेभलमा 3440-50को रेन्जलाई ब्रेक गरेर माथितिर मोमेन्टम गयो भने हामी यसमा इन्ट्री अपर्च्युनिटी लिन्छौँ, नभए चाहिँ यो पुरानो सेलिङ प्रेसर भएको जोनमा चाहिँ साइडवेज खेलिरहेको छ। त्यो एउटा रिस्क फ्याक्टर चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा, हाइड्रो पावर सेक्टरमा। र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू पोजिटिभ हुने क्रम छ। 2 दिन पोजिटिभ, 2 हप्ता पोजिटिभ भएको थियो भने फेरि 2 हप्ता साइडवेज पोजिसनमै देखिएको थियो र हल्का घट्न थालेको थियो। त्यस पछाडि फेरि मोमेन्टम ग्यादर गर्न खोजेको छ। तर हामीले भन्दै आएको 3450को रेन्जलाई अथवा 3400 रेन्जलाई ब्रेक नगरुन्जेलसम्म हाइड्रो पावर सेक्टरमा कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिँदैन। त्यो फ्याक्टरलाई बिल्ड गरिसकेपछि मात्रै हामीले यसमा स्ट्राटेजी अपनाउँछौँ। न्यू इन्ट्रीको लागि अहिले तत्कालै नो हाम्रो ओभरअल सेक्टर पर्सपेक्टिभबाट इन्डिभिजुअल स्टकहरूमा चाहिँ मोमेन्टम ग्यादर भएको हुनसक्छ, त्यसको लागि स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ। त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा ल हाइड्रो पावर सेक्टरमा अलिकति स्टक एनालाइज गर्न जरुरी किन पनि हुन्छ भन्दाखेरि यसमा डिफ्रेन्ट टाइपको स्टक, धेरैवटा स्टक क्वान्टिटीमा भएको कारणले कुनै स्टकले बेटर पर्फर्मेन्स गरिरहेको बेला कुनै स्टकले नेगेटिभ पर्फर्मेन्स अथवा खराब पर्फर्मेन्स पनि गरिरहेको हुन्छ। त्यही भएर अरू सेक्टरमा भन्दा पनि हाइड्रो पावर सेक्टरमा चाहिँ स्टक एनालाइज चाहिँ मस्ट हुन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग सबै सेक्टरमा चाहिँ हामीले development bank sector, finance sector, banking सेक्टरमा चाहिँ दुई चारवटा स्टक मात्रै खराब भए पनि ओभरअल इन्डस्ट्रीमा पोजिटिभ आयो भने सबै स्टकहरूमा चाहिँ पोजिटिभ देखिन्छ। त्यो केस चाहिँ हाइड्रो पावर सेक्टरमा छैन। र डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हामीले हेऱ्यौँ भने साइडवेज पोजिसनमा बसेको छ र यो पनि हाम्रो हाइड्रो पावर सेक्टरको जस्तै पुरानो टपको रेन्जमा साइडवेज खेलिरहेको छ। त्यो भनेको अलिकति रिक्सी जोन चाहिँ हो। र अलिकति लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यहाँनिरको भन्दा यहाँनिरको प्राइस माथि हुँदाखेरि आरएसआई इन्डिकेटरहरू चाहिँ तल तलतिर छ, स्ट्रेन्थ लुज गरिरहेको छ। तर आत्तिनुपर्ने कन्डिसन कहिलेसम्म छैन भन्दाखेरि चाहिँ 5000को 5100-5200 रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म हामी यसमा रिस्क आत्तिनुपर्ने रिस्क फ्याक्टर त्यति हाई हुन सक्ने सम्भावना देखिँदैन। सर्ट टर्मको लागि साइडवेज खेलिरहेको छ र यसले ओभरअल यो स्ट्रक्चर चेन्ज भएर मोमेन्टम अपट्रेन्ड ग्यादर गर्नलाई चाहिँ हामीले 5800लाई ब्रेक गर्न जरुरी छ। 5800 रेन्ज र लगभग 5750को रेन्जलाई स्पेसली भन्नुपर्दा 5750को रेन्जलाई ब्रेक गर्न जरुरी छ। त्यस पछाडि मात्रै यसमा मोमेन्टमहरू राम्रो आउन सक्ने चान्स चाहिँ देखिन सक्छ डेभलपमेन्ट ब्याङ्कमा। र आरएसआई र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि आरएसआई साइडवेज जोनमा बसिरहेको छ भने एमएसिडी बुलिस क्रसओभर लगभग आउन आउन आँटेको छ, तर यसको स्ट्रेन्थ चाहिँ कतिको देखिन्छ त्यसलाई हेर्न जरुरी छ। स्पेसली बुलिस जोनमा जानलाई चाहिँ 5750को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै ओभरअल नेप्सेमा मोमेन्टम आएर 3000को यात्रामा जाँदाखेरि यो पनि 6400 6500 अघिल्लो टपको रेन्जसम्म जान सक्ने सम्भावना देखिन्छ। हामीले फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने चाहिँ फाइनेन्स सेक्टरलाईमा चाहिँ के देखिन्छ भन्दाखेरि अलिकति जुन यो अघिल्लो टप थियो हाम्रो 2021मा लागेको टपलाई ब्रेकआउट गरिसकेपछि चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड करेक्सन देखेको छ र जुन साइडवेज जोन खेलेको थियो मार्केटले त्यसको लेभलमा आएर फेरि साइडवेज खेलिरहेको छ। फेरि यही किसिमको मोमेन्टम ग्यादर गर्छ भन्दाखेरि त्यो सम्भावना चाहिँ छ, तर कन्फिडेन्स हुन सक्ने चान्स चाहिँ त्यति देखिँदैन। त्यो भएको कारणले हामीले यो साइडवेज जोनलाई ब्रेकआउट गरेर स्पेसल्ली हामीले हेर्नुपर्ने जोन भनेको यसमा कति छ भने 2300 भन्दा नि 2500को रेन्जलाई अथवा 2400को रेन्जलाई ब्रेक गरेर माथितिर मोमेन्टम एग्रेसिभ रूपमा बढाउन थाल्यो, जस्तै यसरी बढाउन थाल्यो भने चाहिँ हामी रिइन्ट्रीको अपर्च्युनिटी हेर्छौँ, नभए चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स चाहिँ देखिन्छ। तर overall industry factor, economic factor सबै किसिमको फ्याक्टरबाट हेर्दाखेरि त्यति राम्रो उपयुक्त डिभिडेन्ड क्यापेसिटी बढ्न सक्ने सम्भावना फाइनेन्स सेक्टरको स्टकहरूमा त्यो देखिँदैन। त्यो भएको कारणले नै मार्केट अल टाइम हाई लागेर साइडवेज पोजिसनमा बसिरहेको, यो भनेको अलिकति रिक्सी जोन पनि छ। अपट्रेन्ड मोमेन्टम ल्यायो भने सर्ट टर्मको लागि हजुरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। इन्भेस्टर पर्सपेक्टिभबाट पनि अलिकति लामो समयसम्म लगानी गर्दै हुन्छ भने पनि त्यति रिस्क जोनमा चाहिँ छैन। 2100को रेन्जमा चाहिँ 2100को रेन्जमा पाउँदाखेरि इन्ट्री अपर्च्युनिटी पनि गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ वेटिङ गर्नुपर्ने कन्डिसन हुनसक्छ। अलिकति स्टप लस राखेर चाहिँ हजुरहरू इन्ट्री अपर्च्युनिटी गर्नु होला, किनभने इन्भेस्टमेन्ट सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई त्यति लिँदैनौँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट। त्यो भएको कारणले ट्रेडिङ जोनमा लागेको ट्रेडिङ सेक्टरको बाहुल्यता, ट्रेडिङ स्टकहरू बाहुल्यता भएको सेक्टरहरूबाट चाहिँ हामी स्टप लसको हतियारलाई युज गरेर मात्रै मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्ने हो। माइक्रो फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने हामीले यो पनि लगभग अल टाइम हाईको रेन्जभन्दा थोरै तलतिर साइडवेज जोन बसिरहेको छ, जुनबाट दुईचोटि ब्रेकडाउन भएको थियो त्यही जोनमा साइडवेज खेलिरहेको छ र 4600भन्दा तल जान सक्ने सम्भावना तत्काललाई देखिएको छैन। यिनीहरूको सेकेन्ड क्वार्टरको रिपोर्टमा कतिको एनपिएलमा डाउन ट्रेन्ड कन्टिन्युएसन हुन्छ त्यो हेर्न जरुरी छ। एनपिएल बढिरहेको छ माइक्रो फाइनेन्सको पनि, त्यो भएको कारणले। तर बुलिस जोनमा कन्फर्मेसन गर्नलाई चाहिँ 5000को रेन्जलाई ब्रेक गर्न जरुरी छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडीको हिस्टोग्रामहरू पोजिटिभ हुन कोसिस गरिरहेको छ, बुलिस क्रसओभर आउनलाई लगभग तयार भएर बसेका छन्, तर अझै एक हप्ता अथवा दुई हप्ता लाग्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। आरएसआई पर्सपेक्टिभमा हेर्दाखेरि साइडवेज पोजिसनै देखिएको छ। त्यस पछाडि लाइफ इन्सुरेन्सलाई हेर्दा पनि लगभग सेम सिनेरियो देखिन्छ। हाम्रो माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ खासै फरक छैन, तर एउटा प्लस पोइन्ट लाइफ इन्सुरेन्सको लागि चाहिँ के छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टर र हाम्रो माइक्रो फाइनेन्स भनेको पुरानो टपको रेन्जमा साइडवेज खेलिरहेको छ भने लाइफ इन्सुरेन्स भनेको चाहिँ पुरानो टपभन्दा पनि अझै तल्लो लेभलमा साइडवेज खेलिरहेको छ। यो भनेको अलिकति पोजिटिभ फ्याक्टर चाहिँ किन हो भने पुरानो टपसँग जाँदाखेरि पनि हामीलाई राम्रै रिटर्न आइसकेको हुन्छ, त्यो पर्सपेक्टिभबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र दुई चारवटा नयाँ कम्पनी लाइफ इन्सुरेन्समा थपिँदा पनि तल्लो पुरानो टपमा नपुग्नु भनेको चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ हो। र त्यसको लागि चाहिँ हामीले लगभग बटमिङ जोनमै साइडवेज खेलिरहेको छ। लगभग 12,500को रेन्जभन्दा तलतिर जान थाल्यो भने मात्रै अलिकति रिस्क फ्याक्टर हाई हुन्छ भने 13,600को रेन्जभन्दा माथितिर गएपछि यसले एग्रेसिभ रूपमा मोमेन्टम क्रिएट गर्न सक्ने चान्स चाहिँ हुनसक्छ। तर त्यसको लागि चाहिँ हामीले यो जोन हेर्नुपर्ने हुन्छ। एक दिन बढेर भोलिदेखि नै फेरि करेक्सन फेज गरेर त्यही सेक्टरमा आउनलाई चाहिँ त्यही जोनमा आयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो एमएससी पर्सपेक्टिभबाट हेर्दाखेरि हरियो भइसकेर फेरि डाउन टेन भइरहेको छ, यसमा अलिकति सेलिङ प्रेसरै देखिरहेको छ लाइफ इन्सुरेन्समा। त्यो फ्याक्टरलाई चाहिँ हामी कन्सिडर गर्न सक्छौँ। तर यो जोन भनेको चाहिँ साइडवेज जोन हो, आत्तिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन लाइफ इन्सुरेन्समा। नन लाइफ भनेको एक लेभलको टप लागिसक्यो, लगभग यसले पनि पुरानो हाईको रेन्ज 2021को ताकाको रेन्ज पुगेर फेरि कन्टिन्यू करेक्सन आएको छ। र जेनजी आन्दोलन त्यस पछाडिको बाढी पहिरोको कारणले यसलाई एग्रेसिभ रूपमा ग्याप अप ओपनिङको साथ तलतिर ल्यायो र जुन जोनमा साइडवेज खेलेको थियो त्यही जोनमा साइडवेज खेलिरहेको छ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। यो साइडवेज जोनबाट एक्जिट आउट भयो भने हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ। यो जोनभन्दा तलतिर जान थाल्यो भने 10,000को रेन्ज, 10,300को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अझै रिस्क फ्याक्टर अझै बढेर गयो भनेर चाहिँ भन्न सक्छौँ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडी हिस्टोग्रामहरू पोजिटिभ देखिन्छ, आरएसआई पनि पोजिटिभ फ्याक्टर देखिरहेको छ, तर अलिकति टाइम लिन सक्ने सम्भावना चाहिँ देखिन्छ नन लाइफलाई। ओभरअल मार्केटको डिसिजन कस्तो हुन्छ त्यसमा भर पर्छ। हामीले त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टर हेऱ्यौँ भने पनि यो पनि डेभलपमेन्ट ब्याङ्क सेक्टर जस्तै हाराहारीमा छ। टप रेन्जमा एकचोटि आउट भयो, त्यस पछाडि साइडवेज जोन अघिल्लो टपको रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ। यो जोनबाट एक्जिट आउट हुन चाहिँ जरुरी छ। स्पेसली हामीले भन्नुपर्दाखेरि चाहिँ 108, 107को रेन्जलाई ब्रेकआउट गर्न जरुरी छ र डाउन ट्रेन्डमा हामीले हेऱ्यौँ भने 97को रेन्जतिर आयो भने एक लेभलको स्टप लस राखेर हजुरहरूले बाइङ पोजिसन चाहिँ निकाल्न सक्ने सम्भावना देखिन्छ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन, अलिकति साइडवेज जोन चाहिँ अझै लम्बिन सक्ने सम्भावना हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। तर ओभरअल मार्केट र ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखियो भने यसमा पनि देखिन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। म्यानुफ्याक्चरिङलाई हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ यो च्यानलमा मुभमेन्ट भइरहेको थियो र यो अल टाइम हाईको जोन जुन साइडवेज थियो यो रिट्रेसमेन्ट गरेको जोनलाई ब्रेकआउट गरिसकेपछि एग्रेसिभ रूपमा अपट्रेन्ड गएर लगभग एक लेभलको टार्गेटहरू हिट भइसकेको छ। च्यानलको अप्पर ब्यान्डमा पुगिसकेको छ म्यानुफ्याक्चरिङ सेक्टर। अब अलिकति करेक्टिभ प्याटर्नमा करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन सक्छ। यो भनेको चाहिँ हामीले जसले चाहिँ यहाँ बाई गर्नुभएको थियो उहाँहरूले यो सेलिङ पोजिसन लिने बेला नै हो र यो तल्लो लेभलमा चाहिँ साइडवेज राम्रो खेल्दै च्यानलमा मुभमेन्ट गरिरहेको छ। अब च्यानलको टपमा भनेको हामीले सेलिङ पोजिसन नै लिने हो र फेरि करेक्टिभ प्याटर्नमा करेक्सन आयो भने एक लेभलको च्यानलको मिड ब्यान्डमा हामी हेर्न सक्छौँ, नभए पनि च्यानलको बटमको रेन्जसम्म चाहिँ हामीले हेर्न सक्छौँ। अब कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी यसमा इन्फर्म डिसिजन लिन्छौँ। होटल सेक्टरमा लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ इन्भेस्टरहरू एक्जिट आउट स्ट्राटेजी गरिरहेको भनेर हामी क्लियर रूपमा देख्न सक्छौँ। इन्डिकेटरहरू तलतिर जाँदाखेरि प्राइसहरू माथि बढिरहेको छ भने चाहिँ माथि जाने स्ट्रेन्थहरू चाहिँ लुज गरिरहेको छ भनेर भन्न सक्छौँ र यो साइडवेज जोन चाहिँ बसिरहेको छ। जबसम्म हामीले 7100लाई ब्रेकआउट दिँदैनौँ तबसम्म हामी यसमा कन्फिडेन्स हुन सक्ने चान्स चाहिँ देखिँदैन। र ब्रेकआउट पोजिसन पनि कस्तो भने एक दिन बढेर फेरि भोलिदेखि कन्टिन्यू करेक्सन गयो अथवा एक हप्ता बढेर भोलिदेखि फेरि कन्टिन्यू करेक्सन गयो भने चाहिँ त्यो फ्याक्टर भनेको चाहिँ अलिकति रिस्की फ्याक्टर हुनसक्छ। त्यस्तो भन्दा पनि र स्पेसल्ली हामीले यो बटमिङ च्यानल जोन छ, यो च्यानललाई ब्रेकडाउन गरेर तलतिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी यसमा अझ रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यतिखेर चाहिँ सेलिङ पोजिसन लिनुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ। जस्तै यही च्यानलमा मुभमेन्ट भइरहेछ इन्डिकेटर हामीले हेर्दाखेरि चाहिँ र एक लेभलको टार्गेट भयो भने यही च्यानलसम्म जान सक्ने सम्भावना चाहिँ देखिन सक्छ अपट्रेन्ड मोमेन्टममा। त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ सेटअपहरू बनेको स्टकहरू चाहिँ हजुरहरूले होटल सेक्टरमा लिन सक्नुहुन्छ र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट यतिखेर लगानी गर्ने बेला चाहिँ होइन। त्योभन्दा बेटर अप्सनहरू, बेटर सेक्टरहरू, बेटर स्टकहरू हाम्रो इन्डेक्समा भएको कारणले होटल सेक्टरबाट चाहिँ हामी त्यो खालको लगानी बढाउन सक्ने सम्भावना चाहिँ देखिँदैन। अदर सेक्टरमा लगभग सेम सिनेरियो देखिएको छ। अल टाइम हाईको जोनमा चाहिँ साइडवेज खेलिरहेको छ। स्पेसली हामीले हेर्नु पर्दाखेरि 2420को रेन्जलाई ब्रेकआउट गरेर माथितिर मोमेन्टम गर्न थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ, नभए चाहिँ हामीले लगभग यसमा चाहिँ साइडवेज पोजिसन ब्रेकडाउन नहुन्जेलसम्म अथवा च्यानललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी यसमा रिस्क फ्याक्टर चाहिँ त्यति देखिँदैन। स्टिल वेट एन्ड वाचको कन्डिसनमा हामी बस्न सक्छौँ अदर सेक्टरमा। र यो हाम्रो 2420को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै हामी यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्छौँ। यसले मोमेन्टम फेरि एक लेभलको च्यानलको टपसम्म लान सक्ने सम्भावना चाहिँ देखिन्छ। जस्तै यहाँ पनि त्यो खालकै सिनेरियो क्रिएट गरौँ र अपट्रेन्ड मोमेन्टम गरौँ। इन्डिकेटरहरू चाहिँ हल्का स्ट्रेन्थहरू लुज गर्दै गएको छ। आरएसआईमा पनि हल्का साइड जोनै बसिरहेको छ। यसमा अलिकति 50 रेन्ज 55को रेन्जभन्दा माथितिर गइसकेपछि मात्रै ट्रेडिङ सेटअपहरू चाहिँ क्रिएट हुन्छ। सर्ट टर्मको लागि मात्रै यसमा चाहिँ ट्रेडिङ हामीले च्यानलको अपट्रेन्ड, च्यानलको टपको लेभल, यो जुन हाम्रो च्यानल मुभमेन्ट भइरहेछ च्यानलको टप 3000को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ। तर त्यसको लागि चाहिँ 2440देखि 50को रेन्जलाई ब्रेक गरेर एग्रेसिभ रूपमा मोमेन्टम यही किसिमको चाहिँ हुन जरुरी हुन्छ। नभए चाहिँ यसले फेरि यो बटमिङ च्यानलको बटम रेन्ज र 2240भन्दा पनि तलतिर मोमेन्टम जान थाल्यो भने चाहिँ अलिकति अदर सेक्टरमा रिस्क फ्याक्टर हाई हुनसक्छ। हुन्छ, आजको विकली पर्सपेक्टिभबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा नेक्स्ट भिडियोमा एनालाइसिस लिएर आउनेछौँ। 2025 हाम्रो साइडवेज जोनमा मोमेन्टम मार्केटमा देखियो भने 2026 भनेको आगामी यात्रा भनेको एकदम उपयुक्त र एकदम राम्रो देखिन्छ। त्यो भएको कारणले बिस्तारै हाम्रो रिपोर्ट पर्सपेक्टिभबाट, इकोनोमी पर्सपेक्टिभबाट पनि अलिकति चलायमान बढी हुने र 2021को मार्चतिर लगभग 2000 हाम्रो यो 21 हाम्रो फागुनमा चाहिँ चुनाव छ। चुनाव पछाडि लगभग स्टेबल गभर्मेन्ट भएर 5 वर्षसम्म नीति परिवर्तनसहितको नीति फेभरेबल, क्यापिटल मार्केट फेभरेबल नीति आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। किनभने नयाँ मान्छेहरू आए भने चाहिँ उनीहरूले इकोनोमीलाई पुस गर्न सक्छन् र डेभलपमेन्ट फ्याक्टर बढ्यो भने चाहिँ हामी ओभरअल मार्केट पनि अपट्रेन्ड जान सक्ने सम्भावना चाहिँ देखिन सक्छ। त्यही भएर त्यसको लागि हामी प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.